के तपाईँ चाहनुहुन्छ आफ्नो स्मरण शक्ति घटाउन? अवश्य पनि चाहनुहुन्न। कसैले पनि आफ्नो स्मरण शक्ति घटोस् भन्ने चाहँदैन। यदि चाहनुहुन्न भने नखाने गर्नुहोस् यी चिजहरू, जसको सेवन गर्दा तपाईँको स्मरण शक्ति घटेर जाने गर्छ। बढी चिल्लो। बढी चिल्लो खानेकुरा खान त सबैलाई नै मनपर्ने गर्दछ, तर हामीले बढी चिल्लो खानेकुराको सेवन गर्छौँ त हाम्रो श्रवण शक्ति र स्मरण शक्ति हराउँदै जाने गर्दछ। चुइङ्गम चपाउन कसलाई पो मन नपर्ला र, तर हामीले चपाउने गरेको चुइगमले पनि हाम्रो श्रवण शक्ति र स्मरण शक्तिमा ह्रास ल्याउने गर्दछ। कार्बोहाइड्रेट युक्त खानाको अभावले पनि दिमागको क्षमता, ऊर्जा र मुड परिवर्तन गर्नका साथै स्मरण शक्ति र श्रवण शक्तिमा पनि नकारात्मक असर पुर्याउने गर्दछ। नुनिलो। नुनिलो हृदयको चाल र रक्तचापलाई असर गर्नका साथै दिमाग र समग्र स्मरण शक्तिलाई, त्यसैले कुनै पनि खाना सेवन गर्दा नुन सन्तुलित रूपमा खाने गर्नुहोला। जङ्क फुड। पछिल्लो समय जङ्क फुड एकदमै धेरै प्रयोग गरिने फुडहरूमा पर्ने गर्दछ, किनकि जङ्क फुड तयार गर्न धेरै सजिलो हुने भएकोले धेरै व्यक्तिहरूले यसको प्रयोग गर्ने गर्दछन्। तर तपाईँलाई थाहा छ, जङ्क फुडको सेवनले दिमाग र स्मरण शक्ति गुमाउनका साथै डिप्रेसन र एङ्जाइटी समेत गराउँदछ। फ्राई खानेकुरा। कतिपय मानिसहरूले फ्राई खानेकुरा मन पराउने गर्दछन्, तर यस्तो खानेकुरा मनपर्छ भन्दैमा बढी खाने बानी चाहिँ गर्नु हुँदैन। यी खानेकुरा खानाले पनि दिमाग कमजोर र श्रवण शक्ति हराउँदै जाने गर्दछ। गुलियो चिनीको प्रयोग बढी गर्नाले पनि स्मरण शक्ति, सिक्ने क्षमता र श्रवण शक्तिमा समेत ह्रास आउने गर्दछ। पछिल्लो समय धेरै बालबालिकाहरू चिनी या भनौँ गुलियो पदार्थबाट बनेका खानेकुराहरू धेरै प्रयोग गर्ने गर्दछन्, धेरै मन पराउने गर्दछन्। यदि तपाईँको बाल बच्चाले या भनौँ तपाईँले दैनिक रूपमा चिनी बढी मात्रामा प्रयोग गर्न थाल्नुभयो भने तपाईँको स्मरण शक्तिमा ह्रास, स्मरण शक्तिमा मात्र नभएर विभिन्न रोगहरू समेत निम्त्याउने गर्दछ चिनीले। यदि तपाईँ आफ्नो दिमाग र आफ्नो स्वास्थ्य सदैव स्वास्थ्य राख्न चाहनुहुन्छ, यी चिजहरूबाट टाढा रहनुहोस्। साथै दैनिक रूपमा स्वास्थ्यकर खानेकुरा, स्वास्थ्यकर बानी व्यवहारहरू आफ्नो जिन्दगीमा अपनाउँदै जानुहोस्। सधैँ स्वास्थ्य रहनुहोस्, सधैँ मजबुत रहनुहोस्। दर्शकवृन्द, आजको यो रिपोर्ट तपाईँहरूलाई कस्तो लाग्यो मुनि कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया राख्नुहोला। साथै यस्तै यस्तै भिडियोको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब भने गर्न नबिर्सनुहोला।